नमस्कार। आजको भिडियोमा च्याट जीपीटीको बारेमा विशेष भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। कृपया पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। च्याट जीपीटी एक कृत्रिम बुद्धिमत्ता एआईमा आधारित च्याटबट हो, जुन मानिसहरूसँग संवाद गर्न, जानकारी प्रदान गर्न, लेख लेख्न, अनुवाद गर्न, प्रोग्रामिङ कोड लेख्न र विभिन्न समस्याहरू समाधान गर्न प्रयोग गरिन्छ। यसलाई ओपन एआई नामक संस्थाले विकास गरेको हो। च्याट जीपीटीले मानिसहरूसँग प्राकृतिक भाषामा कुराकानी गर्न सक्दछ। यसको मुख्य कार्यहरूमा सूचना प्रदान गर्ने, लेख लेख्ने, अनुवाद गर्ने, कोडिङहरू लेख्न, सुधार गर्न र मद्दत गर्दछ। त्यस्तै गरी शिक्षा, विद्यार्थीहरूलाई गृह कार्य, अनुसन्धान र अध्ययनमा सहयोग गर्दछ। त्यस्तै गरी योजना बनाउने, सुझाव दिने र समस्या समाधान गर्नका लागि व्यक्तिगत सहायकको रूपमा सहयोग गर्दछ। च्याट जीपीटी प्रयोग गर्न धेरै सजिलो छ। यसलाई प्रयोग गर्न तपाईले ओपन एआईको वेबसाइट गएर गुगल वा इमेलद्वारा साइन अप वा लगइन गरेर च्याट बक्समा प्रश्नहरू सोधेर उत्तर प्राप्त गर्न सक्नुहुनेछ। तपाई मोबाइल एपमा तपाईले प्ले स्टोर सजिलै प्रयोग गर्न सक्नुहुनेछ। च्याट जीपीटी विश्वभर लाखौं मानिसहरूले दैनिक प्रयोग गर्दछन्। सन् 2023 सम्ममा मात्रै 100 मिलियन, 10 करोडभन्दा बढी सक्रिय प्रयोगकर्ताहरू थिए र यो संख्या निरन्तर बढ्दो गतिमा छ। च्याट जीपीटी विशेष रूपमा के के का लागि प्रयोग गरिएको छ त? शिक्षा, विद्यार्थी र शिक्षकहरूको लागि अध्ययन तथा शिक्षणको लागि प्रयोग भइरहेको छ। व्यवसाय, ग्राहक सेवा, रिपोर्ट लेखन, मार्केटिङ र डेटा विश्लेषणका लागि पनि प्रयोग भइरहेको छ। त्यस्तै गरी प्रयोगशाला र अनुसन्धान, अनुसन्धानकर्ताहरूले डेटाको विश्लेषण, रिपोर्ट लेख्न प्रयोग गर्दछन्। त्यस्तै गरी कला र साहित्य, कथा, कविता, स्क्रिप्ट, गीत, सङ्गीतका लागि पनि कला साहित्यको लागि यो प्रयोग भइरहेको छ। त्यस्तै गरी कार्यस्थलहरूमा पनि यो उपयोग भइरहेको छ। इमेल लेखन, मिटिङ नोटिस तयार गर्न तथा प्रशासनिक कार्यहरूमा पनि च्याट जीपीटीको प्रयोग भइरहेको छ। आउनुहोस् जानकारी लिउँ च्याट जीपीटीका फाइदाहरू के के छन् त? छिटो र प्रभावकारी उत्तर दिन्छ, समय बचत हुन्छ, कुनै पनि विषयमा जानकारी प्राप्त गर्न सजिलो हुन्छ, विभिन्न भाषाहरूमा उपलब्ध रहेको छ, शिक्षा, व्यवसाय, अनुसन्धान र सृजनात्मक लेखनमा उपयोगी छ। यसका बेफाइदाहरू कहिलेकाहीँ गलत वा अप्रासङ्गिक जानकारी दिन सक्छ, जटिल प्रश्नहरूमा पूर्ण रूपमा विश्वसनीय नहुन सक्छ, मानव सृजनशीलता र सोचाइलाई प्रतिस्थापन गर्न सक्दैन, गोपनीयता डाटाको सुरक्षामा प्रश्न उठ्न सक्छ। तसर्थ च्याट जीपीटी प्रविधिको एक ठूलो उपलब्धि हो, जसले धेरै क्षेत्रमा मानिसहरूको काम सजिलो र सरल बनाएको छ। यसलाई सही रूपमा प्रयोग गरेमा शिक्षा, व्यवसाय, अनुसन्धान र व्यक्तिगत जीवनमा ठूलो फाइदा लिन सकिन्छ। तर प्राप्त जानकारीहरूलाई सिधै सत्य मानेर उपभोग र प्रयोग गर्नुमा राम्रो हुन्छ। यदि बुद्धिमानीपूर्वक प्रयोग गरियो भने च्याट जीपीटी भविष्यमा अझै प्रभावकारी बन्न सक्छ। भर्खर रेडियोको जमानाबाट आएका मानिसहरू हाल एउटा प्रश्न लेख्न साथ च्याट जीपीटीमा तुरुन्तै उत्तर पाउने भएका छौँ। साँच्चै नै यो युगान्तकारी परिवर्तनमा यो प्रविधिले गरेको परिवर्तनलाई हामी सबैले प्रयोग गरौँ। के तपाईँले च्याट जीपीटी प्रयोग गर्नुभएको छ? छैन भने प्रयोग गर्नका लागि लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु। कृपया गएर तपाईँले पनि च्याट जीपीटीको प्रयोग गर्न हुन अनुरोध गर्दै यस्तै यस्तै भिडियोका लागि तपाईँले यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनका लागि अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा हुने अनुमति चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।